भाटपाडा बगानको गोदाम हो, हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद अङ्कल। डुवर्स अनि समर्पण ग्रुपका समर एडमिन श्री मनोज दा, मनोजज्यूको जो घर कति राम्रो मोहक दृश्य, मनलाई छुने। अनि अलिक असुविधा भइरहेछ, तर केही छैन, मजा पनि लागिरहेछ। आज हाम्रो डुवर्सको नजाराहरू हेर्नुहोस् कि कति मजाको आकर्षक केन्द्र। म कति उचा माथि आइसकेँ हेर्नु होला। डर पनि लाग्छ, कतै हात्ती त भेट्दैन। हे गाइस, म आज तपाईहरुलाई देखाउँछु हाम्रो डुवर्सको राइमटाङ डिपो छेउमा जो उयस महाकाल धाम छ, ग्याल्डुङ धाम भनिन्छ। आज म तपाईहरुलाई उहाँ लग्नेछु। राम्रो सिन छ। हामीहरू 8 नम्बर मेचपाडाको राजीव चोक आइपुग्यो। यो राजीव चोक हो, शहीद राजीव चोक। यता यता काका। ए, थाहा छैन तपाईँलाई? यो राजीव चोक हो। मलाई त्यस्तो लाग्छ हाम्रो तर्फबाट अनि गर्व महसुस पनि हुन्छ कि हाम्रो डुवर्सको नाम रोसन गर्नुभयो, देशको रक्षा गर्दा शहीद हुनुभयो। गर्व छ हामी डुवर्स समस्त वासीलाई। डुवर्समा यस्तो नजारा देख्न पाइन्छ तपाईँहरूले। यो चाहिँ पानी खेलेर हामीले पछि फर्केको। यो हाम्रो भाटपाडा बगानको गोदाम हो, हेर्न सक्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद अङ्कल। जाँदैछ। यो आशापाडाको ग्राउन्ड हो। यहाँ शनिबार 15-15मा मार्केटहरू लाग्छ। राम्रो दृश्य।
कता अगाडि
यता, यो मन्दिर छ आशापाडा। अहिले एकछिनमै डुवर्स अनि समर्पण ग्रुपका समर एडमिन श्री मनोज दा, मनोजज्यूको जो घर छ, जाने बाटो छ, उहाँ पनि देखाउने छु।
बाटोमा फोटो लाग्यो।
बच्चाको यो घर, यो बजार लाग्छ, यहाँ मार्केट लाग्छ। अनि हाम्रो डुवर्स अनि समर्पण ग्रुपको दादा, यतै हो, यतै हो, यतै हो, एडमिनको घर यही हुनुहुन्छ।
अगाडि ए हो र।
यतै हो। कति राम्रो मोहक दृश्य, मनलाई छुने। र हामीहरू सोध्नेछु धामघर।
अब भाइ धाम जाने बाटो कता हो? धाम जाने बाटो
धाम जाने बाटो त यतै हो।
ए, त्यहाँबाट उता यस्तो हुने।
हामीहरू चाहिँ अहिले फिलहाल बाटो भट्किरहेको छु। यहाँ दाजुहरूलाई सोध्यो कता हो भनेर, बाटो धामघर जाने। हामीहरू जाँदैछु। फर्स्ट टाइम आएको कि काकाले पनि चिन्नु हुँदैन बाटो हो, मैले पनि चिन्दिनँ। अनि अलिक असुविधा भइरहेछ, तर केही छैन, मजा पनि लागिरहेछ। आज हामीहरू फर्स्ट टाइम आएको है, नौलो जग्गामा फर्स्ट टाइम जस्तो जे भयो भने रमाइलो नै लाग्दो रहेछ। यो हाम्रो डुवर्सको नजाराहरू हेर्नुहोस् कि कति मजाको आकर्षक केन्द्र छ, सबलाई मनमा मोह लिने। आउनुहोस् तपाईँहरू नै हाम्रो डुवर्समा घुम्नु हो, राम्रो राम्रो ठाउँहरू छ, जस्तै रामडाङ डिपुहरू छ है।
हामीहरू यो रामटाङ डिपो जाने बाटोमा उयस है हामीहरू छ, फोटोसोटो खिचिसक्यो हो।
लोकेसन खोइ खोल्नु पऱ्यो होइन, लोकेसन
अब हामीहरू धाम कता छ त्यो त हामीहरू जाँदैछु। अलिक कन्फ्युजन पनि छ किनभने हामीहरू दुईजना कहिले पनि यहाँ छैन, त्यो लागि हामीहरू हेर्दैछु कतापट्टि छ।
यो बाटो आउनु पर्छ अघि नै
र हामीहरू आइपुग्यो घ्याल्डुङ धाममा। हाम्रो काका पनि गाडी कुदेर हत्तु भयो जस्तो छ, आउँदैछ पैदल।
के गर्ने, यस्तै पहिली बार आउँदाखेरि नदेखेको जग्गामा धेरै प्रब्लम हुन्छ।
टाढो त टाढै छ। ल म पैदल आउँदैछु, काकाले गाडी कुदाउनु हुन्छ। टाढो बहुतै टाढो जस्तो लाग्दैछ। हेर्दै जाउँ अझै अब कतिसम्म सक्छ। घ्याल्डुङ धाम जाँदैछ हामीहरू। यो बाटोको नजाराहरू हेर्नुहोस्। म कति उचा माथि आइसकेँ हेर्नु होला। डर पनि लाग्छ कतै हात्ती त भेट्दैन। इन्ट्रेस्टिङ छ है बाटो। तपाईँलाई लाग्छ हाम्रो डुवर्समा पनि यस्तो छ भनेर, यस्तो नजारा नेचुरल चिजहरू छ, अभियसली छ, बट देखाएको छैन कतिवटा जग्गामा। अनि म तपाईँहरूलाई देखाइदिन्छु हाम्रो डुवर्सको। आशा गर्छु तपाईँहरूले मन पराउनु हुँदैछ मेरो यो भिडियोलाई। एकदम उचाइमा जानुपर्ने रहेछ अझै। काका वहाँ पुगिसक्यो, म यहाँ छु। तपाईँहरू देखाउँछु म कति उचाइमा आइपुग्यो भनेर है। यहाँ हेर्नु अझै उचा, उहाँ काका पुग्यो। अनि म यहाँ चाहिँ यत्रो उहाँ पछाडि हेर्नु त्यत्रो त्यहाँबाट हामी यत्रो जाँदैछौँ। अझै कतिको जानुपर्ने हो, जाइदिउँला। ओ my God, थाकिसक्यो रे। र मैले र काकाले महाकाल धामको दर्शन गरिसक्यो। अब हामीहरू फर्किँदैछ। बहुत लङ टाढो रहेछ बाटो, झन्डै झन्डै आज थाक्यो पुरा, पसिनै पसिना भयो। र हामीहरू घर फर्किँदैछौँ। अब बाटोमा हामीहरू अब नास्ता पनि गर्नेछौँ। ए हेर्नुहोस् न, यो जहाँ हामीहरू त्यहाँ हामीहरू दर्शन गरेर आएको। म जहाँ घर फर्किँदैछु त्यो बाटो हेर्नु हामीहरू कति उचा चढेको रहेछ। हामीहरू आज दर्शन गरेर आयो घ्याल्डुङ धाममा शिव भगवान्को। अब ए थाक्यो, 2 घन्टा जस्तो बाटो रहेछ। काका पनि थाक्यो, म पनि थाक्यो, पानी पानी भयो, पसिना पसिना भयो। अब हामीहरू चिउरा र गुड खानेछ, काकाले लिएर आउनु भएको।
अब यही खाइवरी अब मनोरञ्जन
अब हामीहरू यो चिउरा गुड
गर्नु पर्यो।
कतिजनाको त हामीले चिउरा र गुड खाँदाखेरि मुखमा थुक पनि आयो होला, घुल्टी घुल्टी गर्दै निल्छ पनि होला। त्यस्तो ननिल्नुहोस्, हामीलाई भुँडी ढाड्यो भने फेरि। मजाक गरेको, सिरियसली नलिनु होला मेरो कुरालाई। यो हो गुड, यो हो चिउरा। बहुत मेहनत गरेँ आज, फर्स्ट टाइम आएको। हेलो, अब हामीहरू खाँदैछु।
राख्नु।
कसरी खान्छ चिउरा र गुडमा त कहिले खाएको छैन।
अब कसरी, अब यसरी समातेर।
ल कसरी खान्छ गुड र चिउरा मिसाउनु हुँदैछ काकाले।
अब यो चाहिँ मिक्सिङ हुन्छ, त्यसको बादमा चाहिँ अन्त
यहाँ चाहिँ मिक्सिङ हुन्छ, त्यसको बाद चाहिँ अब थाहा छैन खुवाइ हुन्छ।
खुवाइ हुन्छ। म बनाउँछु।
फर्स्ट टाइम मेरो गुड र चिउरासँग मिसाएर यसरी खाएर मिठो हुँदो रहेछ।
ल साथी हो, आज मैले गाल्डुङ धामको दर्शन पनि गर्यो, चिउरा पनि खायो काकासँग हो। अब हामीहरू घर जानु लागेको। यदि तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बाई बाई। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। गएको म घर अब।